प्रदेश विशेष। प्रदेश विशेष।
ओके। नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
तनहुँको व्यास नगरपालिकामा पुनः मतगणना गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। व्यास नगरपालिकाका प्रमुख उम्मेद्वार दीपकराज जोशीले दायर गरेको रिटमा अन्तिम सुनवाई गर्दै अदालतले निवेदकको दाबी पुग्ने फैसला गरेको हो। उच्च अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले रिट निवेदक जोशीको पक्षमा फैसला सुनाएको उच्च अदालतका सूचना अधिकारी विश्वनाथ अर्यालले जानकारी दिनुभयो। मतगणनामा धाँधली भएको भन्दै जोशीले 2079 साल जेठ 12 गते निर्वाचन आयोग समेत 5 जनालाई विपक्षी बनाई रिट दर्ता गर्नुभएको थियो। जोशीका पक्षमा 5 जना अधिवक्ताले बहस गरेका थिए। स्थानीय तहको निर्वाचन अन्तर्गत व्यास नगरपालिका प्रमुख वैकुण्ठ नेउपाने 12,078 मत प्राप्त गरी विजयी हुनुभएको थियो। प्रतिस्पर्धी उम्मेद्वार जोशीले 11,826 मत प्राप्त गर्नुभएको थियो।
यार्सा संकलनका लागि एक सातादेखि डोल्पाको पाटनमा बिरामी परेर थलिएका जुम्ला पाताराशीका ओमप्रकाश बुढाको उद्धार गरिएको छ। अलपत्र परेर अस्वस्थ भएका पाताराशी 3 मोहरी गाउँका बुढालाई हेलिकप्टरबाट उद्धार गरिएको हो। ओमप्रकाश सहित 4 जना युवाहरू अलपत्र परेका थिए, तर ओमप्रकाशको स्वास्थ्य अवस्था नाजुक देखिएकोले हेलिकप्टरबाट उद्धार गरिएको हो। उद्धारका लागि हेलिकप्टर हिजो नै डोल्पा पाटन गए पनि हावाहुरीका कारण अवतरण हुन सकेको थिएन। पुनः आज बिहान हेलिकप्टर ताल्चा हुँदै डोल्पाको पाटनमा पुगेर अलपत्र युवालाई जुम्ला ल्याइएको हो। ओमप्रकाशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा उपचार भइरहेको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिका भित्रको मंगलपुरा कान्छी बजार सडक खण्ड अन्तर्गत दोस्रो चरणको निर्माण प्रक्रिया अघि बढेको छ। विश्व बैंकको सहयोगमा मंगलपुरा कान्छी बजार सडक खण्ड अन्तर्गत मंगलपुरा चोकदेखि पूर्वतर्फ करिब 1 किलोमिटर सडक निर्माण कार्य सुरु भएको तिलोत्तमा नगरपालिका योजना शाखाका प्रमुख इन्जिनियर प्रदीप बनले बताउनुभयो। विश्व बैंकको 56 करोड सहयोगमा मंगलपुरा कान्छी बजार सडक विस्तार अन्तर्गत सडकको निर्माण जारी छ। 70% भौतिक प्रगति भएको सडकबाट बचेको 19 करोड बजेटलाई सदुपयोग गर्दै विश्व बैंक र सहरी विकास मन्त्रालयबाट स्वीकृत प्राप्त गरी बेबरादेखि कान्छी बजार 1.84 किलोमिटर सडक निर्माणका लागि ठेक्का आह्वान भएको थियो।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ललितपुरमा निर्माण गरेका संरचनाहरू महानगरलाई हस्तान्तरण गरेको छ। समितिले महानगर क्षेत्रमा निर्माण गरेका संरचनाहरू महानगरपालिकालाई औपचारिक रूपमा हस्तान्तरण गरेको हो। सो समितिले महानगरको वडा नम्बर 1, 2, 10 वडाको बागमती नदी किनारको 2.8 किलोमिटर क्षेत्रफलमा समितिले घाट, सडक, साइकल ट्र्याक, सार्वजनिक शौचालय र पार्टी निर्माण गरेको छ। समितिले ती संरचना हस्तान्तरण गर्दै तिनको रेखदेख र संरक्षणका लागि समझदारी पत्रमा हस्ताक्षर गरेको हो। मेयर चिरीबाबु महर्जनको उपस्थितिमा भएको कार्यक्रममा महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठ र समितिका आयोजना प्रमुख रविन्द्र बोहराले हस्ताक्षर गर्नुभएको थियो। हस्तान्तरण कार्यक्रममा मेयर महर्जनले महानगरको बागमती करिडोरमा संरचना निर्माण गरेकोमा समितिलाई धन्यवाद दिनुभयो। एसियाली विकास बैंक एडीबीको सहयोगमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले ती संरचना निर्माण गरेको हो।
मुस्ताङको कागबेनीमा बाढीले पुरेको संरचना उकास्न पीडितहरू व्यस्त छन्। उनीहरू गत साउनको बाढीले पुरेको घर मर्मत सम्भारमा व्यस्त भएका हुन्। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने प्रसिद्ध तीर्थस्थल समेत रहेको कागबेनीमा गत वर्षको बाढीले 35 परिवार विस्थापित भएका थिए। बाढीले गाडी चल्ने एउटा पक्की, 3वटा काठे र एउटा झोलुङ्गे पुल बगाएको थियो। काग खोलाको बाढीले घर र टहरासँगै प्रहरी चौकी, वडा कार्यालय, मन्दिर, गुम्बा र धर्मशाला लगायतका संरचना बगाउनुका साथै बिजुलीका पोल र खानेपानीका संरचना पनि क्षति गरेको थियो। कागबेनीको माथिल्लो भेगमा गएको पहिरोले काग खोला थुन्दा विपत्ति निम्तिएको हो। अहिले घर निर्माण गरे पनि आगामी बर्खामा आउने बाढीले पुनः घरबार बगाउला भन्ने चिन्ता रहेको हाम्रा सहकर्मीले।
चितवनको भरतपुर महानगरपालिकाको मुख्य सहरी क्षेत्रको पुल्चोक गोन्द्राङ 6 लेन सडक खण्ड निर्माण 85% सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन नभए पनि थप बजेट निकासा गरी कामलाई गति दिएको हो। सडक डिभिजन कार्यालय चितवनका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार चालु आर्थिक वर्षमा 5 करोड रुपियाँ मात्र बजेट विनियोजन भएको थियो। थप 20 करोड रुपियाँ बजेट निकासा गरेर काम गरिएको उहाँले जानकारी दिनुभयो। सडकको केन्द्रीय बस टर्मिनलदेखि गोन्द्राङसँग कालो पत्र सकिएको छ। बस पार्कबाट पुल्चोकसम्म केही ठाउँमा दोस्रो र अधिकांश ठाउँमा कालोपत्रको अन्तिम तह बाँकी छ। फुटपाथ, हरियाली निर्माण, सडक बत्ती लगायतका काम भइरहेको छ। विक्रमसम्म 2077 असोज 27 गते सम्झौता भई निर्माण सुरु भएको सो सडक खण्डको भदौसम्मका लागि दोस्रो पटक म्याद थपिएको छ। निर्माणको काम इन्डो सगुन जेबीले गरिरहेको छ।
केबल कार बनाउन रुख काटेको भन्दै मेची राजमार्ग र तमोर करिडोरमा आज यातायात बन्द गरिएको छ। पाथिभरा केबल कार निर्माण क्षेत्रका रुख कटान गरिएको विरोधमा ताप्लेजुङ जिल्ला मेची राजमार्ग र तमोर करिडोरमा यातायात बन्द गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। मुकुमलुङ संरक्षण संयुक्त संघर्ष समिति, पाथिभरा केबल कार खारेजी संयुक्त संघर्ष समिति, किराँत याक्थुम चुम्लुङ संघीय समिति लगायतका संघ संस्था विरोधमा उत्रिएका हुन्। बन्दका कारण ताप्लेजुङमा यातायात चल्न सकेको छैन। त्यस्तै मेची राजमार्ग र तमोर करिडोरमा चल्ने लामो दूरीका यातायातका साधन पनि छुटेका छैनन्। आज र भोलि दुई दिनका लागि आह्वान गरिएको बन्दमा केबल कार बनाउने योजना खारेज गर्नुपर्ने र रुख काटेकोमा सार्वजनिक माफी माग्नुपर्ने माग गरिएको छ। केबल कार निर्माणका लागि ठेकेदार कम्पनीले सोमबारै बिहानदेखि रुख काटेका थिए। 75% कटानको काम सकिएको स्थानीयले बताएका छन्।
मध्य प्रदेशमा बीमा संस्कृति कमजोर रहेकाले सर्वसाधारणलाई बीमाको दायरामा ल्याउन बीमा सचेतना कार्यक्रम आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। नेपाल बीमा प्राधिकरण मध्य प्रदेश कार्यालयले वीरगञ्जमा नेपाल बीमा प्राधिकरणको 56औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। पत्रकार महासंघ पर्साका अध्यक्ष अनुप तिवारीले मधेसमा बीमा संस्कृति नफस्टाउनुमा भारतीय बीमा कम्पनीहरूको मधेसमा अझै पनि व्यापक बन्दै गएको कारोबार तथा नेपाली बीमा कम्पनीहरूको गलत रवैया प्रमुख कारण रहेको बताउनुभयो। कतिपय नेपाली बीमा कम्पनीहरूले जिल्लाका किसानहरूको कृषि बीमाको दाबी रकम लामो समयदेखि बक्यौता राख्दा किसानमा बीमा कम्पनीहरूप्रति अविश्वास बढ्दो क्रममा रहेको उहाँको भनाइ छ। अन्तर्क्रियामा प्राधिकरणले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2080 चैत मसान्तसम्ममा देशको कुल जनसंख्याको 43.3% जनसंख्या मात्र जीवन बीमाको दायरामा आएको र अझै 56.7% जनसंख्या नागरिक बीमाको पहुँच बाहिर रहेका छन्। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग। दार्चुलामा 6 महिनाका लागि ब्यास बसाइसरेका ब्यासी सौका समुदायको बसाइसराई हिमालमा पुगेको छ। सदरमुकाम खलङ्गाबाट भारतीय बाटो प्रयोग गरी उनीहरू कुञ्चा, छाङरुङ र टिङ्कर गाउँमा पुगेका हुन्। एक साताको पैदल यात्रापछि उनीहरू जिल्लाको सर्वाधिक उचाइको बस्ती टिङ्कर गाउँमा पुगेका हुन्। स्थानीय भाषामा बसाइसरालाई कुञ्चा भनिने गरेको छ। सोही कुञ्चाको टोली गाउँतर्फ फर्किएको हो। उच्च हिमपात र जाडोका कारण यी छाङ्ग्रू र टिङ्करका स्थानीय हिउँदको समयमा सदरमुकाम खलङ्गा बसाइ सर्ने गरेका छन्। थप विवरणसहित दार्चुला सहकर्मी मनोज बडु।
6 महिनाका लागि ब्यास बसाई सरेका ब्यासी सौका समुदायको कुञ्चा बसाई सराई हिमाली क्षेत्र ब्यासमा पुगेको छ। सदरमुकाम खलङ्गाबाट भारतीय बाटो प्रयोग गरी ब्यासीको कुञ्चा छाङ्ग्रो र टिङ्कर गाउँमा पुगेको हो। एक साताको पैदल यात्रापछि जिल्लाको सर्वाधिक उचाइको बस्ती टिङ्कर गाउँमा स्थानीयको कुञ्चा पुगेको छ। छाङ्ग्रोबाट 12 किलोमिटर दूरीमा रहेको टिङ्कर गाउँमा बुधबार पहिलो पटक कुञ्चा पुगेको स्थानीय ओमप्रकाश तिङ्करीले बताए। उनका अनुसार केही कुञ्चा बाटोमा हिँडिरहेका र केही घरका कुञ्चा गाउँ पुगिसकेका छन्। हाम्रो कुञ्चा खलङ्गाबाट पारी भारतको धारचुला हुँदै सीतापुलबाट वारी नेपाल पस्नुपर्छ। उनले भने 5 दिन जति भारतीय क्षेत्रका विभिन्न ठाउँमा बस्नुपर्छ। धारचुलाबाट महाकाली नदीको किनारै किनार सीतापुलसम्म र त्यहाँबाट तिङ्कर खोलाको किनारै किनार पैदल बाटो भएर तिङ्करका बासिन्दाको कुञ्चा सर्ने गर्छ। उच्च हिमपात र जाडोका कारण यी दुई गाउँका स्थानीय हिउँदको समय खलङ्गामा बसाइ सर्छन्। हरेक वर्ष चैत वैशाखमा भने आफ्नो थाक थलो फर्कने गर्छन्। ब्यासमा आफ्नो मौलिक संस्कृति र परम्परा अनुसार स्थानीयले पाठपूजा, पशुपालन र खेतीपाती गर्दै आएका छन्। तिङ्कर गाउँमा 70 घरधुरी बसोबास गर्छन्। तीमध्ये 4 दर्जन घरधुरीको कुञ्चा तिङ्कर सर्दैछ। फरक फरक समयमा 3 समूहमा तिङ्करका स्थानीय आफ्नो थाक थलो जाँदै गरेको ब्यास गाउँपालिका 1 का वडाध्यक्ष अशोक सिंह बोहराले बताए। खलङ्गाबाट तिङ्करका लागि गाई बस्तु, खाद्यान्न र बन्दोबस्तीका सामानसहित हिँडेको कुञ्चा तिङ्करमा पुगेका छन्। वैशाखदेखि कार्तिकसम्मको बसाई गाउँमै हुने भएकाले स्थानीयले गाईबस्तुसँगै खाद्यान्न र बन्दोबस्तीका सामान पनि बोकेर जानुपर्ने उनको भनाइ छ। द्वन्द्वकाल अघिसम्म स्वदेशकै बाटो भएर आवजावत गर्न मिल्ने भए पनि त्यस यता बाटो मर्मत नहुँदा समस्या भएको थियो। स्वदेशबाट कुञ्चा सार्ने भरपर्दो बाटो नहुँदा स्थानीय भारतको बाटो प्रयोग गरी आवजावत गर्दै आएका छन्। भारतीय बाटो प्रयोग गर्नुपर्दा भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार सहनुपर्ने बाध्यता छ। कुञ्चा सार्ने बाटो भारत सरकारको निषेधित क्षेत्रमा पर्ने हुँदा ब्यास जाँदा यहाँका स्थानीयले भारतीय पक्षले बहुयात्रा अनुमति दिएपछि मात्र जान पाउँछन्। नेपाली प्रशासनको सिफारिसका आधारमा भारतीय पक्षले अनुमति पत्र दिने गरेको छ। वैशाख 25 गते गृह सचिवको नेतृत्वमा सुरक्षा अङ्गका प्रमुखहरूले सेनाको हेलिकप्टर मार्फत ब्यास क्षेत्रको भ्रमण गरेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजिपी मंगलबार हेलिकप्टर मार्फत तिङ्कर पुग्दा स्थानीयको कुञ्जा बाटोमै थियो। तिङ्करभन्दा 2 किलोमिटरको दूरीमा रहेको छ्यालेकमा हेलिकप्टर ल्यान्ड गरिएको थियो। प्रहरी प्रमुख द्वय हेलिकप्टरबाट तिङ्करको छ्यालेक पुगेका थिए भने गृह सचिव र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख छाङ्रुमै झरेका थिए। गृह सचिव र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखले छाङ्रुका केही स्थानीयसँग स्थानीय आवश्यकता र वस्तुस्थितिबारे छलफल गरेका थिए। तिङ्करको छ्यालेक पुगेका आइजिपी द्वयले त्यहाँ कार्यरत सुरक्षाकर्मीसँग भौगोलिक अवस्था र सुरक्षा व्यवस्थापनबारे कुराकानी गरेको सुरक्षा स्रोतले जनायो। विगतका वर्षहरूमा तिङ्करका स्थानीयवासी कुञ्चा पुगेपछि मात्र सुरक्षाकर्मी छ्यालेक पुग्ने गर्थे। यसपटक स्थानीयको कुञ्चा तिङ्कर पुग्नु अगावै गृह सचिव नेतृत्वको टोली ब्यास क्षेत्र भ्रमण आएकाले प्रहरी र सशस्त्र प्रहरीको टोली गत आइतबार नै छ्यालेक पुगेको थियो।
सुदूरपश्चिम प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बागमती र मधेस प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब बागमती प्रदेशको प्रसंग। मुलुककै तेस्रो पर्यटकीय गन्तव्य बनेको चितवन राष्ट्रिय निकुञ्जले चालु आर्थिक वर्षको 10 महिनामा 26 करोड बढी रुपियाँ पर्यटकबाट राजस्व सङ्कलन गरेको छ। एकसिंगे गैडा, पाटेबाघ लगायत जनावरको मुख्य वासस्थान रहेको यो निकुञ्जमा पछिल्ला दिनमा पर्यटकको चहल पहल बढेसँगै राजस्व सङ्कलनमा सुधार आएको हो। निकुञ्जको मुख्य प्रवेश बिन्दु मानिने सौराहामा आन्तरिकसँगै बाह्य पर्यटकको संख्या र चहल पहल बढिरहेको छ। राष्ट्रिय निकुञ्ज प्रशासनका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 1,61,827 स्वदेशी, सार्क राष्ट्रका 26,461 र 84,654 अन्य देशका नागरिक गरी 2,72,942 जनाले निकुञ्जको भ्रमण गरेका छन्। थप विवरणसहित चितवन सहकर्मी रमेश कुमार पौडेल।
चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म चितवन राष्ट्रिय निकुञ्जले पर्यटन मार्फत 26,71,53,050 रुपैयाँ राजस्व आमदानी गरेको छ। चितवन निकुञ्ज दुर्लभ वन्यजन्तु ठूलो एकसिंगे गैंडा, पाटेबाघ, घडियाल गोही लगायतका जीवजन्तुको नेपालमा मुख्य वासस्थल हो। नेपालको पहिलो निकुञ्ज चितवन निकुञ्ज वन्यजन्तु पर्यटनको मुख्य गन्तव्य समेत हो। चितवन निकुञ्जको सूचना अधिकारी रहेका संरक्षण अधिकृत गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 1,61,827 स्वदेशी, सार्क राष्ट्रका 26,461 र 84,654 विदेशी गरी कुल 2,72,992 जनाले चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गरेका छन्। पर्यटन शुल्कबाट मात्रै यो अवधिमा 22,43,050 रुपैयाँ राजस्व आमदानी भएको संरक्षण अधिकृत तिवारीले जानकारी दिए। निकुञ्ज आउने पर्यटकले अनुभवी पथ प्रदर्शक, नेचर गाइडको सहयोगमा पैदलै जंगल घुम्ने, मध्यवर्ती क्षेत्रका सामुदायिक वनमा हात्ती सफारी गर्ने, निकुञ्ज या मध्यवर्ती वनमा जीप सफारी गर्ने, निकुञ्ज हुँदै बग्ने खोला र नदीहरूमा डुङ्गा सफारी गर्दछन्। यी सबै खाले गतिविधि खास गरेर जीप सफारीबाट पनि राजस्व आमदानी हुन्छ। चालु आर्थिक वर्षमा निकुञ्जले पर्यटनबाट गरेको आमदानी 26 करोड नागिसकेको छ, तिवारीले भने। निकुञ्जले विभिन्न 5 शीर्षकमा राजस्व संकलन गर्दछ। चालु आर्थिक वर्षको 10 महिनामा 31,57,13,171 रुपियाँ राजस्व आमदानी भएको सूचना अधिकारी तिवारीले बताए। जसमध्ये पर्यटनबाट हुने राजस्व आमदानीको हिस्सा अरू शीर्षकको भन्दा धेरै नै बढी हो। कोरोनाका कारण शिथिल हुँदै गएको पर्यटन व्यवसायमा सुधार हुँदै गएको तथ्याङ्कले देखाएको छ। पछिल्ला वर्षहरूमा विदेशी पर्यटक भन्दा स्वदेशीको संख्यामा उल्लेख्य सुधार आएको देखिन्छ। कोरोना अघि चितवन निकुञ्ज घुम्न आउने विदेशी पर्यटकको वार्षिक संख्या 1.25 लाख भन्दा बढी हुन्थ्यो। त्यसैले विदेशी पर्यटकको संख्या भने अझै पनि उल्लेख्य सुधार नदेखिएको पर्यटन व्यवसायीहरू बताउँछन्। पर्यटन व्यवसायी दीपक भट्टराई विदेशी पर्यटकमा अहिले चिनियाको संख्या धेरै रहेको बताउँछन्। विदेशी पर्यटकको संख्या त भूकम्पपछि नै प्रभावित हुँदै आएको हो, त्यही बीचमा कोरोना पनि आयो। अहिले विदेशबाट आउने पर्यटकमा चिनियाको संख्या धेरै छ, अन्य देशका पर्यटक त्यति बढेनन्। क्षेत्रीय होटल संघ चितवन सौराका पूर्व अध्यक्ष समेत रहेका भट्टराईले भने। नारायणगढ बुटोल सडक विस्तारमा विलम्ब हुँदा भारतीयहरू पनि उल्लेख्य बढ्न नसकेको उनले बताए। सुनौली नाका हुँदै छिरेका भारतीय लुम्बिनी घुमेर चितवनसम्म आउने गर्थे। अहिले नारायणगढ बुटोल सडकको खराब अवस्थाले पर्यटक यता आउनै चाहँदैनन्, भट्टराईले भने। नेपाल सरकारले पर्यटकीय गन्तव्यको बारेमा विदेशमा पर्याप्त प्रचार पनि गर्न छाडेको उनले बताए। सरकार र व्यवसायीहरू योजनाबद्ध तरिकाले लागे पर्यटकको संख्यामा उल्लेख्य सुधार हुने उनको भनाइ छ। चितवन पूर्वी नवलपरासी मकवानपुर र पर्सा गरी 4 जिल्लासँग सिमाना जोडिएको चितवन निकुञ्ज घुम्न 10वटा प्रवेशद्वारहरू छन्, जसमध्ये सौरा सबैभन्दा प्रचलित निकुञ्जको प्रवेशद्वार हो।
बागमती प्रदेशपछि प्रदेश विशेषमा अब मधेस प्रदेशतर्फ लाग्दैछौँ। कृषि सामग्री कम्पनीले खरिद गरेको डीएपी मल नेपाल आइपुग्न अझै केही समय लाग्ने देखिएको छ। वर्षे बालीका लागि उच्च माग रहेको डीएपी मल कम्पनीले आदित्य बिरला ग्लोबल ट्रेडिङ प्राली मार्फत चीन हुँदै खरिद गरेको हो। ठेकेदार कम्पनीले खरिद गरेको सो मल भारतको कोलकाता आइसकेकाले अब त्यहाँबाट नेपालसम्म ल्याउन थप एक साता लाग्ने देखिएको कृषि सामग्री कम्पनीको मधेस प्रादेशिक कार्यालयले जनाएको छ। सरकारले समयमै किसानलाई रासायनिक मल वितरण गर्ने प्रतिबद्धता जनाए पनि त्यसप्रति किसान भने सन्तुष्ट हुन सकेका छैनन्। ठेकेदार कम्पनी मार्फत खरिद गरिएको 75,000 मेटन डीएपी मल नेपाल आउने तयारीमा रहेको सरकारी निकायको भनाइ छ। थप जानकारीसहित पर्सा सहकर्मी शङ्कराचार्य।
डीएपी मलको चरम अभाव रहेको बेला कोलकाता आइसकेको कृषि सामग्री कम्पनीको 20,000 टन डीएपी मल नेपाल भित्रिन अझै एक साता लाग्ने भएको छ। ठेकेदार आदित्य बिरला ग्लोबल ट्रेडिङ सिंगापुर प्रालीले चीनबाट खरिद गरी ल्याएको डीएपी मल कोलकाता बन्दरगाहमा वैशाख 27 गते आइपुगेको हो। तर त्यहाँ जहाजबाट अनलोड तथा कम्पनीको बोरामा प्याकिङ गरी नेपालतर्फ मल पठाउन कम्तीमा एक साताको अवधि लाग्ने कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ। कार्यालयका सहायक प्रथम बलबहादुर शाहका अनुसार कन्साइनमेन्ट नम्बर 120 को उक्त मल कोलकाता बन्दरगाहमा कम्पनीको बोरामा प्याकिङ गरी नेपाल भित्रिन अझै कम्तीमा एक साता लाग्ने सम्भावना रहेको छ। सामान्यतया कोलकाता बन्दरगाहमा पानी जहाजबाट मल अनलोड गरी प्याकिङ गरी नेपाल ल्याउन एक साताको समय लाग्ने गरेको छ। शाहले भन्नुभयो, हामीले पनि त्यसै आधारमा अनुमान गरेका हौं। यस बीचमा कुनै बाधा अवरोध नआइलागे मल एक साताभित्रै नेपाल भित्रिन थाल्नेछ। शाहले हाल कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जमा डीएपी मल 1948 टन, युरिया 11,662 टन र पोटास 1539 टन मौजदात रहेको बताउनुभयो। त्यसैगरी मधेस प्रदेशभरिका कम्पनी कार्यालयहरूमा करिब 19,276 टन युरिया, 2,336 टन डीएपी र 2,790 टन पोटास मल मौजदात रहेको छ। हाल किसानलाई चैते बालीको लागि डीएपी मल आवश्यक नरहे पनि बर्खे बालीको धानको बिउ छर्न, उखु तथा सुर्ती बालीमा छर्न डीएपी मलको चरम आवश्यकता रहेको छ। चारपाते कृषि सहकारी संस्था बहुअरी वीरगञ्जका अध्यक्ष जितेन्द्र यादवले हाल किसानले खोजेको बेलामा डीएपी मल नपाएको गुनासो गर्नुभयो। हामीले खोजेको बेला डीएपी मल सहजै पाएका छैनौं। यादवले भन्नुभयो, चैते धान बालीका लागि अब डीएपी मल आवश्यक छैन, तर बर्खे धान बालीको बिउ छर्न, सुर्ती र उखु बालीका लागि भने डीएपी मलको चरम आवश्यकता रहेको छ। कम्पनीको थप 75,000 मेटन डीएपी पाइपलाइनमा रहेको छ। शाहका अनुसार भारतसँग G2G प्रक्रियाबाट खरिद गरिएको 25,000 टन डीएपी मल असारको पहिलो सातासम्म नेपाल भित्रिन थाल्ने सम्भावना छ। सम्भवतः भारतमा लोकसभाको निर्वाचन सकिए लगत्तै यो कन्साइनमेन्टको मल नेपाल भित्रिन थाल्नेछ। उहाँले भन्नुभयो, आदित्य बिरला कम्पनीले नै भारतबाट यो मल ल्याउने जिम्मेवारी पाएको छ। यसका साथै ग्लोबल टेन्डरबाट भारतको इन्डियन पोटास लिमिटेड IPL ले दुईवटा कन्साइनमेन्टमा 50,000 टन डीएपी मल ल्याउने शाहले बताउनुभयो। 25-25 हजार मेटन डीएपी मल आपूर्तिको दुईवटा ठेक्का IPL ले पाएको हो। उहाँले भन्नुभयो, असार मसान्तसम्म यी दुवै कन्साइनमेन्टको मल नेपाल भित्रिने सम्भावना छ। यसरी निरन्तर तीनवटा कन्साइनमेन्टमा गरी 70,000 मेटन डीएपी मल 2 महिनाभित्र भित्रिने भएकाले आउँदो बर्खे धान बाली सिजनका लागि पर्याप्त डीएपी मल उपलब्ध हुने उहाँले दावी गर्नुभयो। वीरगञ्जबाट शङ्कर आचार्यको रिपोर्ट।
हवस् त यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि साँझ 6 बजे पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। सुनिता बिदा हुन्छु। नमस्कार।